नमस्ते। नेपालको इतिहासमा हेर्ने हो भने क्यालेन्डरका केही मितिहरू सामान्य तारिख मात्र होइनन्, ती त पुरै युगका प्रतीक हुन्। हो, आज हामी यस्तै एउटा विशेष दिनको कुरा गर्दैछौँ, फागुन 7। अब यो मिति किन यति अनौठो छ त? किनभने यो दिन नेपालले एउटा होइन, दुई दुईवटा राष्ट्रिय दिवस मनाउँछ।
तर प्रश्न त यहीँनिर उठ्छ नि, होइन र? एउटै दिन फागुन 7 अनि दुई दुईवटा यति महत्वपूर्ण राष्ट्रिय दिवस, प्रजातन्त्र दिवस र निर्वाचन दिवस, यो कसरी हुन गयो? के यो केवल एउटा संयोग मात्रै हो कि यसको पछाडि कुनै गहिरो ऐतिहासिक सम्बन्ध लुकेको छ? आउनुहोस्, आज यही रहस्यको पर्दाफाश गरौँ।
हाम्रो कथा सुरु हुन्छ 2007 सालभन्दा अलिकति पहिलेको नेपालबाट। त्यो बेला नेपालमा जहानिया राणा शासन थियो, एउटा यस्तो व्यवस्था जसले देशलाई बाहिरी संसारबाट लगभग पुरै अलग थलग राखेको थियो। 104 वर्ष। सोच्नुहोस् त, यो कुनै सामान्य नम्बर मात्रै होइन। यो त त्यो लामो अन्ध्यारो समयको प्रतीक हो जहाँ हाम्रो 3-4 पुस्ताले एउटै परिवारको तानाशाही शासन भोग्नु पर्यो। हो, यही कहाली लाग्दो युगको अन्त्यको सुरुवात थियो 2007 सालको क्रान्ति।
खैर, जनताको लामो सङ्घर्ष र बलिदानपछि 2007 सालमा एउटा ऐतिहासिक जनक्रान्ति भयो। यही क्रान्तिले नै नेपालमा प्रजातन्त्रको ढोका खोलिदियो। तर यो घोषणासम्मको यात्रा कसरी भयो त?
घटनाक्रम एकदमै तीव्र गतिमा अघि बढ्यो, खास गरी फागुनको त्यो पहिलो हप्ता। फागुन 1 गते दिल्ली सम्झौता भयो, जसले राजनीतिक समाधानको बाटो खोल्यो। ठिक 3 दिनपछि फागुन 4 गते निर्वासित राजा त्रिभुवन देश फर्कनुभयो र अन्ततः फागुन 7 गते त्यो ऐतिहासिक घोषणा भयो जसले 104 वर्षे राणा शासनको अन्त्य गर्यो।
अब त्यो घोषणाको सबैभन्दा महत्त्वपूर्ण पक्ष के थियो भन्ने नि, त्यो खालि ल अब राणा शासन सक्यो भन्ने मात्र थिएन। त्योभन्दा धेरै ठूलो कुरा थियो। त्यो त एउटा वाचा थियो, एउटा प्रतिबद्धता। राजा त्रिभुवनको त्यो घोषणाले भविष्यको नेपाल कस्तो हुनेछ भनेर स्पष्ट खाका कोरेको थियो। कस्तो खाका? जनताले चुनेका प्रतिनिधिले बनाएको संविधान अनुसार चल्ने शासन हो। यही वाचाले नै फागुन 7को दोस्रो महत्त्वको जग बसालेको हो। ल, अब कथामा अलिकति अगाडि बढौँ। प्रजातन्त्रको घोषणा त भयो, तर जनताले आफ्नो प्रतिनिधि आफै चुन्ने अधिकार कहिले पाए त? यसको लागि केही वर्ष कुर्नु पर्यो। र अचम्मको कुरा के छ भने त्यो दिन पनि फागुन 7 नै जोड्यो।
हो, प्रजातन्त्र घोषणा भएको ठिक 8 वर्षपछि सोही फागुन 7 गते 2015 सालमा फेरि इतिहास रच्यो। नेपालले आफ्नो पहिलो आम निर्वाचन देख्यो। 2007 सालको त्यो वाचाले बल्ल साकार रूप लियो र नेपाली जनताले पहिलो पटक आफ्नो मतद्वारा आफ्नो भविष्य आफै लेख्ने अधिकार पाए।
हो, अब हामी सुरुको प्रश्नको जवाफमा आइपुगेका छौँ। फागुन 7को दोहोरो महत्व यही दुई ऐतिहासिक घटनामा लुकेको रहेछ। एउटाले तानाशाहीको अन्त्यको प्रतीकको रूपमा काम गर्छ भने अर्कोले नागरिक अधिकारको सुरुवातको उत्सव मनाउँछ।
ल, अब अलिकति क्लियर पारौँ है। प्रजातन्त्र दिवस यो त 2007 सालको क्रान्तिको सम्झनामा त्यही सालदेखि नै मनाउन थाल्यो। यसले के देखाउँछ? निरङ्कुशतामाथि जनताको जित। अनि अर्को छ निर्वाचन दिवस। यो चाहिँ 2015को त्यो पहिलो चुनावको सम्झनामा हो। तर रोचक कुरा के छ भने यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन थालेको चाहिँ धेरै पछि 2073 सालमा मात्रै हो। यसले चाहिँ नागरिकको भोट हाल्ने अधिकार र सार्वभौम सत्ताको महत्वलाई सम्झाउँछ।
तर के 2015को चुनावपछि नेपालको लोकतान्त्रिक यात्रा एकदमै सहज रह्यो त? बिल्कुलै रहेन। यो यात्रा त अनेकौं राजनीतिक घुम्ती र मोडहरूबाट गुज्रिएको छ।
2015 सालको निर्वाचनबाट बनेको सरकारलाई 2017 सालमा अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गरियो। फेरि लामो सङ्घर्षपछि 2046 सालको जनआन्दोलनले प्रजातन्त्र पुनर्स्थापना गर्यो र 2062-63को ऐतिहासिक जनआन्दोलनले नेपाललाई लोकतन्त्र हुँदै 2065 सालमा गणतन्त्रको युगमा प्रवेश गरायो। यो यात्रा साँच्चीकै नै लामो र सङ्घर्षपूर्ण रहेको छ।
र यही सङ्घर्षपूर्ण यात्रासँगै प्रजातन्त्रको अवधारणा पनि बिस्तारै विकसित हुँदै गयो। आज हामी लोकतन्त्र शब्द प्रयोग गर्छौं, जसले सार्वभौम सत्ता पूर्ण रूपमा जनतामा नै रहने व्यवस्थालाई जनाउँछ। यो एक हिसाबले 2007 सालको सपनाकै एक विकसित र आधुनिक रूप हो।
त्यसो भए अबदेखि फागुन 7 आउँदा यो केवल एउटा सरकारी बिदाको दिन मात्रै होइन भनेर बुझ्नुपर्छ।
यो त हाम्रो आधुनिक नेपालको जग हो। त्यो दिन जसले एउटा निरङ्कुश शासनको अन्त्य र नागरिक अधिकारको सुरुवातको कथा दुवै एकैसाथ सुनाउँछ।
र अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। फागुन 7ले सुरु गरेको यो लोकतान्त्रिक यात्राले हामीले देख्यौं नि कति धेरै मोडहरू पार गर्यो। अब सोच्नुपर्ने कुरा के छ भने भविष्यमा यसले कस्तो मोड लिला? यो यात्राको अर्को अध्याय लेख्ने जिम्मेवारी कसको होला? सायद हामी सबैको। अर्को पटकसम्मका लागि नमस्कार।